Happened to the last 10. I ran away with my life, fast forward, never turn back again. It's kind of funny that the more we pass time, the more we need to set the rewind. And 19 was the year I had to leave you, but now I'm seeing all the signs. Is this really happening? I can't believe it's true. I'm just as surprised as you. Is this really happening? I can't be too sure, but one day I'll be yours again. Life lessons come one in a dozen. The other 11 give something from nothing. I sit here looking for an answer. Maybe the biggest question was in the last chapter.
Good morning सबैजनालाई, welcome back to my YouTube channel. आज चाहिँ हामी घान्द्रुकको गाउँमा भिजिट गर्दैछौँ होइन, बिहान बिहान। अब केटाहरू अगाडि गइसके तिनजना, हामी चाहिँ बाटो बिराएर अलि ढिलो नै भयो भनौँ। कति दामी दामी ठाउँ छ कि, पारी पनि त्यस्तो छ। हिमाल देख्न सक्नुहुन्छ, मजाले तल्किरहेको। यही बाटो होला कि माथि मन्दिर जाने बाटो छ अरे। मन्दिरसम्म पुग्ने भनेर आँट गरेको कि। हेरौँ। Oh my God. Last ठाउँलाई नि त केटाहरूलाई बल्ल बल्ल भेट्न आयौँ। यो माथिको हेलिप्याड होला जस्तो त। कति दामी तल्किरहेको के हिमाल हो। यस्तो जाडो छ कि माछापुच्छ्रे हेर्नु न, कति दामी देखिरहेको। लास्ट ठाडै उकालो रहेछ। केटाहरू पछाडि आउँदैछ। बाइकमा हिँड्ने बानी होइन केटा हो। पुगिन्छ होला नि, पुग्न त कति बेला पुगिन्छ भन्ने कुरा हो क्या। पछाडि भ्यू त दामी देखिरहेको छ होला नि माछापुच्छ्रे।
यसमा त डाङ्लो पनि
धौलागिरी पनि देख्छ नि त। माछापुच्छ्रेमा त पोइजन पर्नै सक्यो। यति साह्रो तिखो तिखो चिप्चो छ। केटा मन्दिर आइपुग्यो। सिधा हो, सिधा हो। धेरै रहेनछ। स्याट्टै अब त्यहीँ त होला। तर ठाडै उकालो क्या, 90 डिग्री भन्दा नि फरक पर्दैन होइन। मन्दिरको गेटै भनौँ यो पनि। केटाहरू अलि पिकअप पुर्याएको छैन नि साथीहरूले। यो गोल गोल घुम्नेवाला होला कि। मलाई चेप्नु होला र फेरि। ओहो, यो झन् झनै उकालो। अरे बाफरे, यहाँ त रेलिङ नभए त। ए तेरिका। सकेछ। हेलो केटाहरू अझै तलै रहेछ। हामी चाहिँ बल्ल बल्ल मन्दिरसम्म आइपुग्यौँ। घान्द्रुक गाउँ यहाँ तल पर्छ। अझै गाउँलाई त लगभग गाउँभन्दा अझै 600-700 मिटर त माथि आयौँ होला होइन, टपमा। हेर्नु नै भ्यू देख्न सक्नुहुन्छ। अहिले हिउँ चाहिँ परेको छैन।
यहाँ मन्दिर। सबै उ त्यहाँ त सबै क्याम्पिङ रहेछ त।
माथि माथि।
माथि माथि ट्याक्कै
यहाँनिर जाने बाटो ऊ त्यहाँ ऊ त्यो
है
डाँडा।
होला होला। ल बा, चाइनाबाट मोटर बाटो आएको छ र, हेर्नु न ऊ होला त्यो के ऊ डाँडामा बाटो होइन र त्यो होला। ओ ट्याक्कै तेर्सो छ त डाँडा, ए उसमा हिमालय काला पत्थर हो नि।
औलो बाटो पनि देखिन्छ त्यो बाटो त।
योभन्दा त अझै उता कति छ कति छ नेपाल।
त्यसो मास्छ त्यो गाउँ छ अरे क्या माथि।
The fire. We rise like tall buildings as the chemicals they take us higher. The night's young and it's just begun as she puts her hand in mine. We wanna chase the night, wanna dance to the light, pull the stars from the sky, just two hearts running wild.
टक्क लाएर यहाँ चाहिँ फोटो टपमा। यहाँदेखि पनि अझै माथि डाँडामासम्म बाटो रहेछ होइन। यो चाहिँ सबै ट्रेकिङ गर्ने बाटो नै रहेछ सबै। यस्तो छ। फाइनल्ली सपना पुरा भयो होइन, घान ढुकाउने पनि।
Afternoon, we lay awake in bed. The glass so loud as the hours pass. We're gonna do it all again. We wanna chase the night, wanna dance to the light, pull the stars from the sky, just two hearts running wild. Never sleep, never.
टक्क लाएर युट्युबमा चाहिँ मैले खुमाई डाँडाको भिडियो यति साह्रो हेर्थेँ कि होइन, युट्युबमा सर्च गरी गरी खुमाई डाँडा चाहिँ हो यहाँ रहेछ कि त्यो ठ्याक्कै के भन्छ माछापुच्छ्रेको काखैमै हो यो ठाउँमा चाहिँ सबै क्याम्पिङ गरिरहेको होइन, हो त्यहीँनिर हो अरे। सबै यसको फेदमा सबै बेस क्याम्पहरू सबै घरहरू रहेछ। अझैसम्म देखेको छैन अलि राम्रोसँग, बिहान त देखिरहेको थियो, अलि सिजन नभएको कारणले अलि टक्लु टक्लु देखिरहेको छ हिमाललाई पनि। पाल्पा त यतातिर पर्छ, कता हो कता कता आइएछ आइएछ, पोखरा पनि यतै होला। ठिक छ।
And we'll stay young forever.
म त लेकतिर पो छु है माया भने जस्तो हो त यो त्यहाँ सबै यो ट्रेकिङ गर्नेहरूको बिसाउने ठाउँ।
राख्यो भने वाच्छ बेलामा ल्याउले क्या।
ठिक छ, मन्दिरबाट नि अझै माथि जाने रे ट्रेकिङ गरेर अझै यहाँ माथि पुगे त राम्रै हुन्थ्यो के अरे। यो चाहिँ हाम्रो घरतिर पाइने रातो लालीगुराँस भन्दा नि बेग्लै छ। यो साइड सेतै लालीगुराँस हुनुपर्ने हो। यो चाहिँ लास्टै ठुलो मृग रहेछ। ओहो,
जङ्गली राको थियो न।
जङ्गली राको भन्नुभयो होइन, त्यो छाडा रहेछ क्या।
च्याङ्रा।
लालीगुराँस पनि चिल्लो चिल्लो छ कि पातेर सेतो फुल्नेवाला होला नि। ट्याङ्की पनि रहेछ। यो डाँफे त होइन। ओहो नि।
नजाने हो, कहाँ जाने हो त्यति टाढो यार।
जान्न यहाँ त आयो।
के हो यो? त्यहाँ त ग्राउन्डै रहेछ त। यतिबाट हो यो हिउँ बराबरै सम्झौँ अब हामीले।
हेर्दो रहेछ।
यो त यहाँ त मेला लाग्छ के हो क्या?
धानै नभिजे यार।
अँ क्या यो त बस्ने ठाउँ होला क्या, क्याम्पिङ गर्ने। ट्याक्क राति आयो, वनको भाइब्स लियो, बस्यो।
नेचुरल आवाज।
नेचुरल आवाज भनेको यो हो क्या। यता त डाँफेहरू पनि प्रशस्तै पाइन्छ होला, तर देख्न चाहिँ देखेन। ल बस। आहा। टक्क लाएर अब चाहिँ हामी अब गाउँतिर फर्किरहेछौँ है। धान रुख मूल त बबाल छ क्या, कहाँबाट आइरह आइरह थाहै। लेखाली मुर्रा देखियो। मुर्गा मुर्गा होइन यो, त्यत्तेरिका लेखाली चौरी भन्न भएन, भैँसी हो गाइस होइन। यतै छाडा होला कि, वनमै रमाउने वनमै बस्ने है। ओह्रालो माथिबाट हेर्ने। अब चाहिँ हामी गाउँ आइपुग्ने लाग्यौँ। आधी घन्टाको उकालो चढेर टक्क लगाएर अब घानरुख पनि आइयो। लाइफ टाइमभरि अब याद नै रहनेछ भनौँ होइन। के कसो दाजु? घरहरू पनि मजा छ। जर्मन सेफर जस्तो के भोटे कुकुर त होला नि, भोटे कुकुर होला। हेलो गाइस, भोटे कुकुर के। काले काले भाइ आइज। कुत्तु कुत्तु कुत्तु
काले।
यसको कामै यही हो क्या। साग हेर्नु दामी देखिरहेको छ। मामा के हो?
दामी देखिरहेको छ।
यहाँ चाहिँ अलि खच्चर हिँड्ने बाटो के अरे, अलि खच्चर हो कि अब गाई गोरु के होला नि त, हिँडेर होला अलि बाटोहरू भट्किरह। अब के हेरेछौ? हाई भन। हजुर हजुर बाबु। भाइहरू पुरा मोबाइल हेर्दैछन्, रमाइलो छ। नयाँ नयाँ मान्छेहरू देख्न पाइन्छ होइन दिनदिनै।
मौलाकोट बराहा।
हामी बसेको होटल चाहिँ ट्याक्कै बिएस होटल अनि के रहेछ त एन्ड रेस्टुरेन्ट रहेछ। टक्क माथि भ्यू टावर पनि रहेछ, टक्क भ्यू टावरमा जान्छौँ माथि टपमा होइन। यहाँबाट गाउँ देखिन्छ होला नि अहिले राम्रोसँग। टक्क लगाएर हामी बसेको होटलमाथि चाहिँ त्यस्तो छ।
ल अब देखियो घान्द्रुक। ल माथिबाटको भ्यू हेर्न सक्नुहुन्छ, टक्क लगायो। ए मोबाइल पछाडि ल, सबै फुल फुल छ यार, होमस्टे होटल आफ्नै फोटो देखिरहेको छ यहाँ। त्यहाँ उता डबल मान्छे पनि नचाहिने रहेछ कि यहाँ खिच्न चाहिँ। ल टक्क लगाएर अब चाहिँ लाग्यो अब घरतिर, अब घरतिर भन्दा नि पोखरातिर। बाई बाई घान्द्रुक भन्ने त होला नि। माने छैन त यो घोडाले त। अहिले नानी नानी
सामान जम्मै राख्छ।
गुल्टा गएछ, त्यही भएर माने छैन घोडाले त। बिचरा गुल्टाएपछि कसरी हिँड्नुहोस् त बिचरा, जबरजस्ती है बिचरा। अब चाहिँ लाग्यो अब बाइक राख्ने ठाउँतिर। अब पोखरा 2-3 घन्टामा पुगिन्छ होला बल्ल। अब सिधै पोखरा भेट्ने त होला नि। यो घर त लगभग 1 करोड 1.5 करोड पो होला यो, करोड माथि। ल ए ढोका पर्छ 5-6 लाख एउटा ढोकाको। अचम्मै छ। गडक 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 हामी भए त टिङलिङ ढल्थ्यौँ होला यार। हेलमेट ऊ त्यहाँ माथि राख्नु जानुभएको एउटा बुवाले। पार्किङ पनि उहाँकै होइन, एउटा पार्किङको 100 रुपियाँ यार, अझै वनमा के त्यो पनि। ल टक्क लगाएर बुवाले हेलमेट पनि ल्याइदिनु भयो। टक्क लगायो। तलको बाटो सर्टकट बाटो बन्द भएको कारणले हामी चाहिँ माथिबाट अर्को बाटो हुँदै यहाँसम्म राख्न आयो।
ओह्रालो जानुपर्ने हुन्छ। अब घान्द्रुक गाउँ यता छोड्यौँ। अब लास्टचोटि भयो नि हेरौँ भनेर यसो हेरिरहेछौँ होइन। त्यस्तो छ अवस्था।
फेरि हामी चाहिँ फेरि
फाइनल्ली अब पोखरा पनि भर्खर भर्खरै ताजा ताजा अवस्थामै आइपुग्यौँ होइन। धुलो रमाइलो सँगसँगै अब एकछिन यहाँ रेस्ट गरेर अब घरतिर गइन्छ होला साइड। अब एकछिन पोखरा फेवातालमा पनि घुम्नु पऱ्यो नि, पोखरा हुँदा त होइन।